स्वागत छ महर्जन एकाडेमीमा। आज म तपाईको अगाडि एउटा यस्तो मोरल भएको भिडियो लिएर आएको छु, जुन भिडियो तपाईले अवश्य मन पराउनुहुनेछ। यो भिडियो तपाईलाई मन परेको खण्डमा कृपया सेयर गर्न अवश्य नै होला, किनकि आजको भिडियोले तपाईको आँखामा आँसु हुनेछ। यो कथाको मोरलले तपाई जिन्दगीभर याद गर्न सक्नेछ। त्यति मार्मिक छ आजको स्टोरी। बेस्ट मोटिभेसनल स्टोरी भनेर भन्छु म यसलाई। यदि तपाई फेसबुकबाट हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई लाइक गर्नुहोला, होइन तपाई युट्युबबाट हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। महर्जन एकाडेमीको नयाँ आयाम हार्ट टचिङ मोटिभेसनल स्टोरी सुरु गरौँ। यो कहानी एउटा बिजनेसम्यानको हो। एउटा बिजनेसम्यान र उसको छोरा, एकदम सफल बिजनेसम्यानको कथा हो। उसको छोरालाई उसले साह्रै माया गर्थ्यो। दुनियाँमा सबैभन्दा माया भनेकै उसले आफ्नो छोरालाई गर्थ्यो, किनकि उसको श्रीमती क्यान्सर पीडित भएर छोरा जन्मेर 4-5 वर्षकै उमेरमा यो संसारबाट बिदा लिएको थियो। उसले दोस्रो विवाह पनि गरेन, किनकि त्यसको असर छोरालाई नपरोस् भन्ने ऊ चाहन्थ्यो। ऊ संसारमा सबैभन्दा बढी माया छोरालाई गर्थ्यो। छोराको खुसीको लागि उसले जे गर्न पनि तयार हुन्थ्यो। उसको एउटै उद्देश्य थियो, संसारमा भएका सबै खुसीहरू छोरालाई दिन सकौँ भनेर। छोरा पनि पढाइमा राम्रो थियो। यस्तै हुँदै साल बित्दै गयो, महिना बित्दै गयो, दिन बित्दै गयो र छोराले पनि पढाइ पुरा गर्न थाल्यो र उसको ग्रेजुएसनको टाइम आएको थियो। उसको पढाइको अन्तिम समय थियो। उसले सोचेको थियो कि मेरो पढाइ पुरा गरिसकेपछि ग्रेजुएसनको दिनमा मेरो बाबाले मलाई स्पोर्ट्स कार एउटा गिफ्ट दियोस् भनेर। उसलाई साह्रै रहर थियो स्पोर्ट्स कार चढ्ने। उसले सोरुममा गएर स्पोर्ट्स कार चोइस पनि गरिसकेको थियो र उसले बाबालाई डाइरेक्ट भन्न सक्दैन थियो, तर घुमाइ फिराई बाबालाई भन्थ्यो उसले, बाबा बजारमा एउटा नयाँ कार आएको छ, स्पोर्ट्स कार आएको छ, मेरो साथीलाई उसको बाबालाई गिफ्ट दिन्छु भनेको थियो, त्यो कार मलाई पनि साह्रै मनपर्छ भन्थ्यो। तर बाबाले मुस्कुराएर कुरालाई अन्त्य भङ्ग्याइदिन्थ्यो। त्यस्तो हुँदै हुँदै उसको ग्रेजुएसनको दिन आयो, जुन दिन उसले बाबाले उसलाई गिफ्ट दिने थियो। उसको पढाइ पुरा हुन लागेको थियो, किनकि उसले आफ्नो बाबालाई हिन्स दिइसकेको थियो कि उसलाई स्पोर्ट्स कार चाहिएको छ भनेर। ऊ खुसी हुँदै घर आयो। उसको बाबाको हातमा एउटा बक्स थियो जसलाई सजाएर राखेको थियो। उसले छोरा आउन साथ बक्स छोरालाई हातमा राखिदियो र ऊ पनि भयङ्कर खुसी भयो। उसले सोच्यो त्यो बक्सभित्र सायद स्पोर्ट्स कारको साँचो होला कि होला भनेर। हतारपटर उसले त्यो बक्स खोलेर हेऱ्यो। ऊ खुसी थियो, किनकि उसको सपना थियो कि उसले आज स्पोर्ट्स कार पाउँदैछ भनेर। तर उसले त्यो कुरा पाएन। बक्सभित्र स्पोर्ट्स कार होइन, बक्सभित्र एउटा बुक थियो। 2-4 सेकेन्ड उसले आफ्नो बाबालाई हेरिरह्यो, केही भन्न सकेको थिएन। उसको बाबा मुस्कुराएर उसलाई खुसीका साथ नजर लाएर बसिरहेको थियो। त्यसपछि उसले केही भनेन। अकस्मात बाबाले उसलाई अँगालो मारेर कङ्ग्रेचुलेसन भन्यो। तर त्यो केटाको आँखामा आँसु थियो, किनकि उसले सोचेको थियो एउटा, पाएको अर्कै थियो। उसको नजरमा त्यस्तो लागेको थियो। त्यसपछि ऊ केही पनि नबोलिकन घरबाट निस्क्यो र साथीको घरमा गयो र सबै कुरा साथीलाई भन्यो। त्यसपछि साथीले उसलाई भन्यो कि तिम्रो बाबाले तिमीलाई माया नै गर्दैन, तिम्रो बाबाले धन सम्पत्ति मात्र माया गर्छ, पैसालाई मात्र माया गर्छ, त्यो देखाएको मात्र तिमीलाई माया गर्छ भनेर, वास्तवमा तिमीलाई माया गर्दैन। उसको साथीको त्यो एक सेन्टेन्स, त्यो भनाइले उसको जीवनमा काया पलट गर्यो, उसलाई गलत बाटो हिँड्न मजबुर गर्यो। उतापट्टि बाबा चाहिँ छोरा आएन भने पर्खेर बसिरहेको थियो। रातभरि सुत्न सकेको थिएन। बिहानै सबेरै उठेर छोराको रुममा गयो, तर त्यहाँ छोरा थिएन। बेडमा एउटा लेटर थियो। लेटर हत्रपत्र हेऱ्यो। लेटरमा लेखेको थियो, मैले सोचेको थिएँ मेरो संसारमा सबैभन्दा बढी माया मेरो बाबाले गर्छ भनेर, तर यो गलत रहेछ, म गलत रहेछु। आज मलाई महसुस भयो कि मेरो आमा नभएको कुरा। मेरो आमा भइदिएको भए मलाई बुझ्थ्यो, आज मलाई बुझ्नुहुन्थ्यो, मेरो मनको पीडा थाहा हुन्थ्यो, मेरो इच्छा थाहा हुन्थ्यो। तपाईँ मलाई होइन धन सम्पत्तिलाई माया गर्नुहुन्छ। अब मलाई खोज्ने कोसिस पनि नगर्नुहोला। म जाँदैछु आज यो घर छोडेर। म एक दिन यति धेरै धन सम्पत्ति कमाउँछु कि म तपाईँभन्दा धनी भएर आउँछु। तपाईँको सामुन्ने आउनेछु, तपाईँलाई देखाउनेछु कि मेरो सपना मैले कसरी पुरा गरेँ भनेर, मैले कसरी पैसा कमाएँ भनेर। मलाई खोज्ने कुरा नगर्नुहोला भनेर लेखेको थियो। बाबा त्यो पढ्दा पढ्दै उसको आँखाबाट आँसु झरिरहेको थियो। केही भन्न सक्ने अवस्था पनि थिएन। तर पनि उसले त्यो बिजनेसम्यानले छोरा खोज्ने भयङ्कर कोसिस गर्यो, बहुत कोसिस गर्यो, धेरै मान्छे लगाए, पत्रिकामा छपाए, जे गरे पनि छोरा पत्ता लागेन। ऊ निराश थियो, ऊ दुखी थियो। यस्तै गर्दै उसको दिन बित्दै गयो। बुढेसकाल लागेको थियो। उसलाई बाँच्ने आधार केही थिएन, न छोरा न श्रीमती। उसले आफ्नो जवानी जति त्यतिकै फालिसकेको थियो, उसँग केही थिएन, बुढेसकाल थियो। उतापट्टि उसको छोरा एकदम ठुलो बिजनेसम्यान भइसकेको थियो, किनकि उसले बाबालाई, उसको फादरलाई च्यालेन्ज गरेको थियो कि उसको फादरभन्दा ऊ धनी हुन्छु भनेर, ठुलो बिजनेसम्यान बन्छु भनेर। उसको कम्पिटिसन उसको फादर थियो उसको नजरमा, र उसले त्यही कुरा मनमा लिएर अगाडि बढ्यो र फादरभन्दा धेरै धनी पनि भयो। उसले पैसा धेरै कमाएको थियो, ठुल्ठुला फ्याक्ट्रीहरू आफ्नो बनाएको थियो। यतापट्टि उसको बाबा बिरामी भएर मृत्युशय्यामा पुग्यो, किनकि उसँग कोही थिएन, न छोरा न श्रीमती, एक्लै थियो जीवन। छोराको याद र श्रीमतीको याद बाहेक उसको केही पनि थिएन। ऊ मृत्यु भयो र मृत्यु हुनु अगाडि उसले आफ्नो कर्मचारीहरूलाई भनेको थियो कि मेरो मृत्युपछि मेरो लास नजलाउनु, मेरो छोरालाई जहाँ हुन्छ खोजेर ल्याएर मेरो छोरालाई लास जलाउनु दिनुहोस्, म दागबत्ती मेरो छोराले नै दियोस्। त्यसपछि उसका कर्मचारीहरूले न्युज पेपरमा एड दियो, सूचना प्रकाशन गर्यो र भन्यो, छोरा तिमी जहाँसुकै भए पनि तिम्रो बाबाको मृत्यु भएको हुँदा तिमी घरमा आउनु र तिमीले बाबाको कार्यक्रिया गर्नु भनेर लेखेको थियो। त्यो पत्रिका उसको छोराले पनि पढेको थियो। हतपत छोरा आफ्नो घरमा आयो, आफ्नो पिताजीको घरमा आयो। उसले देख्यो उसको पिताजीको लास उसको सामुन्ने थियो। उसलाई पीडा बोध थियो, उसलाई लाग्थ्यो मैले कस्तो घमण्ड गरेँ, मैले मेरो बाबासँग कम्पिटिसन गरेँ, मैले आज मेरो बाबा गुमाउनु पर्यो। मेरो बाबाको मृत्युको टाइममा न उसँग कोही थिएन आँसु सिवाय, म उसको साथमा हुनुपर्ने थियो। मैले ठुलो गल्ती गरेँ। उसलाई याद आउन थाल्यो उसले भनेका लेटरमा लेखेको सबै कुराहरू, आफ्नै बाबासँग कम्पिटिसन गरेको कुराहरू। यस्तै गर्दाखेरि मनमा कुरा खेलाउँदा खेलाउँदै उसको आफ्नो रुममा गयो। रुममा उसले त्यही बक्स देख्यो, बुक भएको बक्स, जुन उसलाई बाबाले गिफ्ट दिन लागेको थियो। त्यो देखेर उसलाई झनै उसको आँखाबाट आँसु आयो। उसले सोच्यो, कति माया गरेर मेरो बाबाले त्यो किताब ल्याएको रहेछ, मैले किन पढिनँ, मैले यसो हेर्नु त पर्थ्यो कमसेकम, कस्तो मान्छे भनेर उसलाई आफैले आफैलाई घृणा लागेको थियो। उसले बक्स खोलेर किताब पल्टाएर हेऱ्यो। किताबको पहिलो पन्नामा लेखेको थियो, छोरा, म संसारको सबैभन्दा बढी भाग्यमानी पिता हो, किनकि तिमी जस्तो छोरा मेरो छ। म तिमीलाई संसारमा सबैभन्दा बढी माया गर्छु। मलाई थाहा छ तिमीलाई एउटा स्पोर्ट्स कार चाहिएको छ भनेर। तिमीले घुमाइ फिराई मलाई धेरै पटक भन्यौ, तर नभने पनि मैले तिमीलाई पत्ता लगाउँथेँ।
म तिमीलाई दुनियाँको सबैभन्दा बढी खुसी दिन चाहन्थेँ। यो कम्पनी आजदेखि तिम्रै नाममा मैले गरेको छु। यो सबै धन दौलत सम्पत्ति पनि तिम्रै नाममा गरेको छु। आज यो कम्पनीको नयाँ बोसको लागि मैले एउटा गिफ्ट राखेको छु। कृपया त्यो गिफ्टको साँचो त्यसको बुकको पछाडिपट्टिको पेजमा छ। त्यसको हतरपतर उसले किताब पल्टाएर हेऱ्यो। त्यहाँ एउटा की थियो, त्यो की त्यही स्पोर्ट्स कारको की थियो। उसले थाम्न सकेन। उसले पछुताउन सिवाय अरू केही थिएन उसँग। हामी पनि जिन्दगीमा यस्तै हुन्छौँ। यो कथाले मन छुन्छ। हामी पनि कसैलाई त्यतिकै जज गर्छौँ। कोही आफन्त मान्छे होस्, छोराछोरी होस्, आमा बाउ होस्, नातागोता होस्, इष्टमित्र होस्, आफ्नो छरछिमेकी होस्, जसलाई पनि हामी नपर्खिकनै जज गरिदिन्छौँ र फैसला सुनाइहाल्छौँ। तर जुन बेला हामीले हाम्रो सत्यता साँचो कुरा हाम्रो अगाडि आउँछ, हामीसँग पछुताउन सिवाय अरू विकल्प कुनै रहने छैन। यो कथाबाट धेरै मोरल तपाईँले सिक्नुहुनेछ। तपाईँ आफै यसको मोरल पत्ता लगाउनुहोस् र मेरो कमेन्ट बक्समा गएर लेख्नुहोला। तपाईँको कमेन्ट्सको म प्रतीक्षामा रहनेछु। आजको कथाबाट म राजेन्द्र महर्जनलाई बिदा दिनुहोस्। महर्जन एकाडेमीलाई माया गरिरहनुहोस्। शुभ।